भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप अस्पताललाई आज अरनिको समाज नेपालले कार्यक्रमबीच अत्याधुनिक क्लिया मेसिन हस्तान्तरण गरेको छ। अस्पतालमा प्रयोगशाला सेवाको गुणस्तर तथा क्षमता अभिवृद्धि गर्ने उद्देश्यले आयोजित सो कार्यक्रममा मेसिन ख्वप अस्पताल व्यवस्थापन समितिका अध्यक्ष एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिलाई हस्तान्तरण गरिएको थियो। कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका सचिव प्रेम सुवालले क्लिया मेसिन सहयोगका लागि अरनिको समाज नेपालप्रति धन्यवाद व्यक्त गर्दै भक्तपुरले शिक्षा, स्वास्थ्य र संस्कृतिका माध्यमबाट देशको सेवा गर्दै आइरहेको बताउनुभयो।
हामी सबैलाई थाहा भएको कुरा हो, भक्तपुर तर्फबाट देशको सेवा गर्ने विषयमा शिक्षा र स्वास्थ्य मार्फत पनि देशलाई सेवा गर्ने यो विषय र अनि जनताको सांस्कृतिक स्तर माथि उठाउने यो तिनवटा विषयमा नेपाल मजदुर किसान पार्टी, हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष नारायण मान बिजुक्सेज्यूले हामीलाई सधैँ उत्साहित गर्दै आउनुभएको हो। र यो ख्वप अस्पतालको अहिलेको स्वरूप पनि उहाँले हामीलाई धेरै प्रेरणा, उत्साह र सुझावहरू दिँदै आउनु भएपछि यो ठाउँमा पुगेको हो र हाम्रो ख्वप कलेजहरू पनि त्यसैको परिणाम हो।
नेपाल मजदुर किसान पार्टीको यस क्षेत्रमा महत्त्वपूर्ण भूमिका रहेको उल्लेख गर्दै चिनिया जनताको सहयोगमा प्राप्त उपकरणको अधिकतम सदुपयोग गर्नुपर्ने बताउनुभयो। छिमेकी मित्रराष्ट्र चीनले नेपालको विकासका लागि निरन्तर सहयोग गर्दै आएको स्मरण गराउँदै कोभिड-19 महामारीका बेला विभिन्न पार्टीहरूलाई मास्क र अक्सिजन कन्सन्ट्रेटर सहयोग गरेकामा नेपाल मजदुर किसान पार्टीलाई प्राप्त स्वास्थ्य सामग्री देशका विभिन्न अस्पतालमा वितरण गरिएको बताउनुभयो।
कोभिडको बेला हामीलाई मास्क र अक्सिजन कन्सन्ट्रेसन पनि सहयोग भएको थियो चिनिया मित्रहरूबाट र त्यो मास्क र अक्सिजन कन्सन्ट्रेसन मेसिनलाई हामीले यहाँ ख्वप अस्पतालमा पनि राख्यौँ र जुम्ला, दैलेख, कालीकोटको अस्पतालसम्म हामी पुर्याउन गयौँ। किन हामीसँग मात्र राखेर होइन, कोभिड देशभरि फैलिएको बेला सबैको सेवा हुनुपर्छ चिनिया मित्रहरूको सहयोगलाई भनेर मास्क र अक्सिजन कन्सन्ट्रेसन मेसिन हामीले त्यतातिर पुर्यायौँ र पूर्वका अस्पतालहरूमा पनि मास्क पुर्यायौँ।
भक्तपुर इट्टा टाइल कारखाना, ट्रली बस, विभिन्न उद्योगहरू स्थापनामा सहयोग गरेको बताउँदै बीपी राजमार्ग बाढीबाट प्रभावित हुँदा पनि चिनिया मित्रहरूले नेपाललाई राहत सामग्री उपलब्ध गराएको बताउनुभयो। सोही क्रममा भक्तपुर नगरपालिकाका प्रमुख तथा ख्वप अस्पताल व्यवस्थापन समितिका अध्यक्ष सुनिल प्रजापतिले ख्वप अस्पतालले हरेक वर्ष आफ्नो सेवा विस्तार गर्दै आएको बताउँदै चीन सरकार तथा चिनिया मित्र संस्थाहरू तथा भक्तपुर नगरपालिकाको भगिनी सम्बन्ध रहेको साना नगरपालिकाबाट समय समयमा प्राप्त सहयोगले अस्पतालको सेवा प्रवाहलाई थप सहज र प्रभावकारी बनाउन सहयोग पुगेको बताउनुभयो। सहयोगका लागि चीन सरकार, अरनिको समाजप्रति भक्तपुर नगरपालिका र ख्वप अस्पतालका तर्फबाट धन्यवाद समेत व्यक्त गर्नुभयो।
हाम्रा साथीहरू अस्ति भर्खरै मात्रै पनि चीनको सानन म्युनिसिपालिटीमा भ्रमणमा जानुभयो। हामीसँगको भगिनी सम्बन्ध छ। उहाँहरूले पनि एउटा ल्याप्रोस्कोपी मेसिन हामीलाई सहयोग गर्यो र गर्नुभयो, त्यो अहिले चालु अवस्थामा छन्। त्यसै गरिकन चिनियाको तर्फबाट हामीले समय समयमा चिनिया सरकार, त्यहाँको म्युनिसिपालिटीको तर्फबाट सहयोग पनि हामीले प्राप्त गर्दै आइरहेका छौँ। कोरोनाको समयमा उहाँहरूले यहाँ अक्सिजनका सिलिन्डरहरूदेखि लिएर हस्पिटल बेड अनि थुप्रै सामग्रीहरू उहाँहरूले हस्तान्तरण गर्नुभयो। त्यसपछि भने हामीले धेरै सहज भयो र यो अस्पताललाई अगाडि बढाउनुको निम्ति धेरै राम्रो भएको छ।
ख्वप अस्पतालमा उपचारका लागि आउने करिब 80% बिरामी स्वास्थ्य बीमामा आबद्ध रहेको जानकारी दिँदै स्वास्थ्य बीमाको रकम समयमै भुक्तानी नहुँदा पनि अस्पतालले बिरामीलाई निरन्तर सेवा प्रदान गर्दै आएको बताउनुभयो। अरनिको समाज नेपालका महासचिव मनोजमान श्रेष्ठले ख्वप अस्पताल प्रेरणादायी अस्पतालका रूपमा स्थापित भएको उल्लेख गर्दै स्वास्थ्य सेवा चुनौतीपूर्ण क्षेत्र भए पनि अस्पतालले उत्कृष्ट कार्य गरिरहेको बताउनुभयो। अस्पतालले अझ प्रभावकारी सेवा प्रदान गर्न सकोस् भन्ने उद्देश्यले क्लिया मेसिन सहयोग गरिएको र ख्वप अस्पताल भक्तपुरको शान तथा जनविश्वासको केन्द्र बनेको बताउनुभयो। सोही क्रममा अस्पतालका निमित्त मेडिकल डाइरेक्टर डाक्टर मजेश प्रताप मल्लले बिरामीको चाप निरन्तर बढिरहेको र प्रयोगशाला सेवामा चुनौती थपिँदै गएको अवस्थामा क्लिया मेसिनले परीक्षण सेवा छिटो, सहज र गुणस्तरीय बनाउन महत्त्वपूर्ण सहयोग पुग्ने बताउनुभयो। मेसिन सहयोगका लागि अरनिको समाज नेपालप्रति आभार व्यक्त गर्नुभयो। सोही अवसरमा अस्पतालका व्यवस्थापक विश्वजित प्रजापतिले ख्वप अस्पतालले हालसम्म प्रदान गरिरहेका स्वास्थ्य सेवा तथा सुविधाबारे प्रस्तुतिकरण गर्नुभएको थियो। स्वास्थ्य शाखा प्रमुख रत्नसुन्दर लासिवाले ख्वप अस्पतालले आजभन्दा करिब 30 वर्षअघि अरनिको समाजसँग सहकार्य गर्दै विभिन्न स्वास्थ्य गतिविधि सञ्चालन गरेको स्मरण गर्दै वर्तमान सहयोगले दुई संस्थाबीचको सम्बन्धलाई अझ सुदृढ बनाएको बताउनुभयो। हस्तान्तरण गरिएको सो क्लिया मेसिनबाट हर्मोन, भिटामिन, ट्युमर मार्कर तथा रोग प्रतिरोधात्मक सम्बन्धी विभिन्न परीक्षणहरू छिटो, भरपर्दो र उच्च शुद्धताका साथ गर्न सकिने भएकाले यसले ख्वप अस्पतालको प्रयोगशाला सेवा थप प्रभावकारी बन्ने अपेक्षा समेत गरिएको छ।